एक खुट्टाले भए पनि नृत्य गरी सबैको मनमा बस्न सफल भएकी नृत्यङ्गना निलम ढुङगना यतिबेला छोरीकी आमा बनेकी छिन्। स्वदेश तथा विदेशमा एक खुट्टाले नृत्य गरेर नाम अनि प्रशस्तै दाम कमाइसकेकी मोरङ सुन्दर हराइछाकी निलमलाई गत आइतबार काठमाडौँमा पुत्रीलाभ भएको हो। उनले करिब 10 दिन अघि मात्र आफू आमा बन्न लागेको सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस समेत लेखेकी थिइन्। उनले काठमाडौँको मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलमा छोरीलाई जन्म दिएकी हुन्। उनले 10 वर्ष अगाडि सुन्दर हरैँसाका देवेन्द्र बस्नेतसँग प्रेम विवाह गरेकी थिइन्। लक्ष्मीले पहिलो पटक घरमा पाइला टेकेको कारण आफूहरू एकदमै हर्षित भएको समेत उनले बताएकी छिन्। स्कुले जीवनदेखि नै नृत्यमा पोख्त निलमको जीवनमा 7 वर्षअघि यस्तो वज्रपात आइलाग्यो कि इटहरी नजिकै स्कुटर दुर्घटनामा परेर उनले एउटा खुट्टा र सँगैकी साथी समेत गुमाइन्। जीवनमा ठूलो कलाकार बन्ने अठोटका साथ नृत्यमा लागेकी उनको जीवन यसरी अँध्यारो भयो। विवाह भएको 2 महिनामै दुर्घटनामा परेकी निलम त्यसपछि 2-3 वर्ष त मानसिक रूपमा दुर्बल नै भइन्। समयले कोल्टे फेर्यो, बिस्तारै उनी पुरानै दैनिकीमा फर्किइन्। अहिले उनी आफ्नो क्षेत्रमा कुशल नृत्यङ्गनाको रूपमा परिचित भइसकेकी छिन्। उनी मञ्चमा उत्रिन साथ हुटिङ वर्षाउँछन् र वान्स मोरको वर्षा गराउँछन्।